के भन्नु त, बोल्न नसक्ने गरी आफै बोलिरहनु भएको छ। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो यो नयाँ भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि यहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ।
म पनि आरामै छु।
आज चाहिँ हामी अस्पताल जान लागेका छौँ। अनि चाहिँ आज हामी चाहिँ दुईवटी सिकिस्त बिरामी भएको कारणले गर्दा हामी चाहिँ आज हस्पिटल जाँदैछौँ। अटोमा बसेका छौँ। अङ्कल उता आउँदै हुनुहुन्छ, अटोवाला अङ्कल त्यहाँ हुनुहुन्छ। हामी चाहिँ त्यही अङ्कल त्यहाँ अङ्कलकोमा जान्छौँ। अनि त्यसपछि चाहिँ
अटो स्टार्ट हुन्छ।
अटो स्टार्ट भइसक्यो, अब हामी जान्छौँ। अनि के भन्छन् रे, युट्युब बन्द भएछ, त्यही पनि मैले भिडियो बनाएको छु।
के भन्छ
जहिले खोल्छ त्यहीले चाहिँ मैले ठ्याक्क पोस्ट गर्नेवाला छु।
गर्नुवाला
अब चाहिँ हामी अटोमा छौँ, अब हामी जान्छौँ अस्पतालमा। पुगेपछि हामी महेन्द्र हस्पिटलमा जान्छौँ, महेन्द्र हस्पिटलमा जान्छौँ।
यस
अनि त्यसपछि चाहिँ त्यहाँ पुगेर चाहिँ म भेट्नेछु। साथीहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला साथीहरू। अहिले चाहिँ हामी मेन रोडमा आएका छौँ। यहाँ चाहिँ यो चाहिँ अब हामी चाहिँ कटुवा खोला पुलमा आउँदैछौँ।
कटुवा खोला
कटुवा खोला पुलमा प्रवेश गरिसकेका छौँ। अब आउनको लागि अलिकति मात्र छ। त्यहाँ चाहिँ गाडीहरू देख्न सक्नुहुन्छ। यो चाहिँ कटुवा खोलाको पुल हो। यो चाहिँ यहाँ कटुवा खोला लेखेको छ। यो मोबाइलमा उल्टो देखेको छ होला। यो चाहिँ पुल हो, कटुवा खोलाको पुल। उता चाहिँ कटुवा खोलाको खोला छ, यो चाहिँ पुल हो। अगाडि टरक त्यहाँ
खोला छ।
अनि अब चाहिँ हामी एकछिनमा ट्राफिक चोक आउँछ। अनि ट्राफिक चोक आएर चाहिँ हामी चाहिँ पुग्नेछौँ। हावाले कपाल फरफराइरहेको छ हाम्रो भन्दा पनि मेरो
मेरो पनि पुरा उल्टो उल्टो बनाइदिनु।
हाम्रो आवाज सुन्नेको छैन होला सायद। हामी चाहिँ यो ट्राफिक चोक कटिसक्यो। अब चाहिँ हामी आइसक्यौँ
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान।
प्रतिष्ठानमा आइसक्यौँ हामी चाहिँ।
यहाँको रुल केही थाहा छैन मलाई, नानीले लैजान्छ निमिषाले।
म यहाँ लैजान्छु चाहिँ हामी ल आयौँ है साथीहरू, हामी आयौँ। अब भित्र गएर के के हुन्छ थाहा छैन, मलाई लाज लाग्छ मोबाइल देखाउन। कति धेरै मान्छे हुनुपर्छ
किनभने आज आइतबार होइन, त्यही भएर के
त्यहाँ। पैसा
कुरा छ नि धेरै
सही म चाहिँ यहाँ अङ्कललाई पैसा दिन्छु। अब
यहाँ पहिला नम्बर छैन मिमिसा, छैन के नम्बर त्यो लक भइगयो, अर्को नम्बर।
छ, अरे छैन, किन को बारेमा केही पनि थाहा छैन,
लिने थाहा नभएर कहाँबाट लिने भनेर नि।
यहाँ खोजिरहेछौँ। यति धेरै मान्छेहरू छन् तर सोध्न सकेका छैनौँ हामीले। त्यही लाज आउनु मान्छेहरू के भन्ला बनाइन्छ, आफ्नो तालमा हिँडिन्छ।
ए यहाँ यतापट्टि
ए यता रहेछ, यता रहेछ हुन्।
होइन, बी हो
छ त
होइन होला। कताबाट हो कि
सोधौँ न कोहीलाई। यहाँभित्र यहाँ त औषधि
दिदी? ओपिडी कार्ड लिने कता हो पहिला? पर्ची लिने कता हो सुन्नु न, यता हो।
हामीले चाहिँ बल्ल बल्ल यो टोकन भन्ने कतिजनालाई सोधेर बल्ल बल्ल पाइसक्यौँ। अब चाहिँ हामी, मेरो चाहिँ 218 छ, यहाँको कति छ अरे दिदी? 219। उल्टो देखिन्छ यहाँ त छ। अब चाहिँ हामी कति समात्नु न मोबाइल। अब चाहिँ हामीले कति बेलासम्म पर्खिने हो थाहा छैन। पालो पाएर यो के भन्छ यसलाई ओपिडी कार्ड लिएर चाहिँ हामी आइसक्यौँ। अब चाहिँ हामी, म चाहिँ दिदी चाहिँ 7 नम्बरमा जानुहुन्छ, म चाहिँ 12 नम्बरमा जान्छु।
हजुर
12
हजुर, thank you
पहिला को जाने? पहिला त साथी सँगै जाने र एक्लै एक्लै नजाऊँ क्या।
दिदी। सबै
पहिला चाहिँ दिदीकोमा जान्छौँ हामी, अनि त्यसपछि बल्ल मेरोकोमा जान्छौँ हामी।
अनि गएर त अनि लाइनमा बस्नु हुन्छ होला त नि, लाइनमा राखेर आउने है यिनी।
मलाई चाहिँ एक्लै उ गर्न चाहिँ एक्लै जान चाहिँ मलाई अलिअलि लाज पनि लाग्छ, डर पनि लाग्छ। त्यही भएर मैले चाहिँ दिदीलाई जाम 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 भनिरहेको छु।
7 नम्बरमा जानु।
पहिला हामी 7 नम्बरमा जान्छौँ, हामी 7 नम्बरमा जान्छौँ, त्यसपछि चाहिँ हामी चाहिँ जान्छौँ 12 नम्बरमा। 7 नम्बर उता होइन र पारी
त्यता 7 नम्बर 12 नम्बर पारी यस
हो। ल हामी चाहिँ अब यहाँभित्र प्रवेश गर्छौँ। त्योभित्र साथीहरू म चाहिँ आइसकेको छु। दिदी चाहिँ उता बिल काट्न जानुभएको छ, अनि म चाहिँ यहाँ दिदीलाई पर्खिरहेको छु। यहाँ कति धेरै बिल काट्ने मान्छेहरू छन्, त्यही भएर यहाँ
362, काउन्टर 2।
एकदमै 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 धेरै मान्छेहरू छन् यहाँ।
Token number G3।
म चाहिँ एक्लै बसिरहेको छु, कोही पनि छैनन्। दिदी आइरहनु भएको छ, मैले दिदीलाई पर्खिरहेको छु।
के भने गाह्रो भएको छ भन्नु।
दिदीलाई एकदम गाह्रो भएको छ अरे। यहाँ चाहिँ हामी चाहिँ भिडियो एक्सरेको पर्खाइमा छौँ। अब दिदीको एकछिनपछि भन्नाले खै कति बेला आउने पालो थाहा छैन। दिदी र म चाहिँ यहाँ अस्पताल आएर पनि झन् उल्टै बिरामी हुन लाग्छौँ। किन भन्दाखेरि यो के अरे यो गर्मीले पनि अनि यो अस्पतालको यो हल्लाले गर्दा पनि यहाँ एकदम टाउको दुखिरहेछ।
गर्मी गर्मी
यहाँ मान्छे झन् कालो, मान्छे झन् कालै कालो भएर यहाँ मान्छे मर्न लागिसक्यो।
ब्ल्याक ब्युटी।
अनि त्यसपछि चाहिँ अब दिदीको पालो कति बेला आउने हो थाहा छैन, हामीलाई पर्खिरहेको छौँ। 4 नम्बरमा आएको छौँ हामी चाहिँ, 4 नम्बर कोठामा। कति धेरै सरकारी भएर होला नि के गर्नु भन्न त पाइयो नि त। एकदम गर्मी भएछ। फ्यान यहाँ यस्तो फ्यान छ र पनि यहाँ चलेको छैन, के गर्नु। हामी यहाँ गर्मीमा बसिरहेको छौँ। म यहाँ मेरो दिदीले चाहिँ केही कुरा भन्छु भनिरहनु भएको छ, के भन्नुहुन्छ?
हाम्रो पछिको यी अञ्चलमा त डक्टर चार्ज लाग्दैनन्, यहाँ त डक्टर चार्ज भनेर 200 हेरी हेरी मान्छेलाई हेरी हेरी ठग्ने रहेछ।
कसरी
ठग रहेछ ठग।
होइन
नानी यसको पनि वहाँ त 20 रुपियाँ लाग्छ, यहाँ त 200 रुपियाँ तिरेर आएँ म त 200।
200 तिरी बाफ्रे चाहिँ के गर्नु, सरकारीमा झन् सक्नुहुन्छ भने होइन र।
सरकारीमा सस्तो हुन्छ भनेर त सरकारीमा त झन् धेरै एक्सरेको 500, एक्सरेको।
एक्सरेको 500। अब मैले औषधि लगाउनु पर्ने छ, मेरो औषधि झन् कट्नु होला फेरि।
ल म यति भन्दै आफ्नो दुई चारवटा तर्कहरू यहीँ स्थगित गरेँ।
धन्यवाद।
यो भिडियो हेरेमा कसै कोही डक्टर
भन्नुहोस्, यो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला,
यो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला भन्न चाहन्छु।
तर म देखाउन चाहेन किनभने मलाई लाज लाग्छ भनेर यसरी बनाइरहेको छु। त्यही भएर तर लाज भन्ने कुरा नमान्नु पर्ने रहेछ, तर मैले चाहिँ धेरै लाज मानिरहेको छु।
हाम्रो भिडियो टु मच लामो भयो कि भएन?
त्यही भएर मैले यहाँ केही पनि देखाउन पाएको छैन, यहाँ गोले मात्रै छ। 277को औषधि लिएँ, अब मेरो काम सकियो, अब दिदीको काम छ।
औषधि 30 रुपियाँ भयो, बच्यो। झ्याङ झ्याङ भएको थियो, यत्रो कस्तो मुद्दा रहेछ।
ओइ फेर जमे यो पैसा यस्तो यस्तो अन्याय गर्नु भएन नि त, यस्तो यस्तो झ्याङ झ्याङ त दिनु भएन नि त, होइन र।
30 30 ले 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 ले
दिदीको रिपोर्ट लिएर आइसक्यौँ, दिदीको रिपोर्ट खै हो लिएर आइसक्यौँ। यो भित्र चाहिँ रिपोर्ट एक्सरे गरेको चाहिँ रिपोर्ट छ। अनि अब चाहिँ हामी यहाँ 7 नम्बर, यो 7 नम्बर कोठामा आएको छौँ। अनि 7 नम्बर कोठामा अब चाहिँ दिदी जानुहुन्छ, अनि रिपोर्टमा के आउँछ कस्तो आउँछ, अनि हामी त्यसपछि चाहिँ औषधि लिएर घर लाग्छौँ। हामी कि जानुहोस् कि दिदी,
होइन मान्छे जान्छ
मान्छे त्यहाँ एकदम कुल्चो सरकारी भएर होला,
कसरी जाने हो र,
कसरी जाने हो र म भन्नुहोस् न।
कसरी जाने हो र? There is no doctor.
कति राम्रो यहाँ बेलुन समातेर उभिरहेछन् बाबु। अब चाहिँ एकछिन पर्खिनु पर्ने छ। यहाँ मेरो आँखा दुखेर टाउका दुखेर हैरान भइसक्यो। दिदी दिदी यता उताउनु न। मेरो दिदीको कस्तो राम्रो डिम्पल बस्छ है, डिम्पल बस्छ, डिम्पल वाली केटी, सिम्पल सिम्पल कान्छीको डिम्पल बस्छ। रिपोर्ट देखाएर पनि
भयो।
ए अब चाहिँ हामी औषधि किन्छौँ। अघि नै पनि मेरो लागि औषधि किन्न गएको थियौँ, अब चाहिँ दिदीको लागि औषधि किनेर चाहिँ हामी चाहिँ घरतिर जान्छौँ नि दिदी।
हजुर हजुर, एकदम एकदमै।
अब चाहिँ हाम्रो लगभग लगभग अस्पतालको काम सबै सकिसक्यो। अब चाहिँ हामी फ्रिडम छौँ। अब चाहिँ मात्र औषधि लगेर
औषधि लिएर मात्र हामी फेरि हामी जान सक्छौँ। हामीलाई बिल चाहिन्न, हामीलाई औषधि हुन्छ।
मात्र औषधि दियो हुन्छ। हामीले चाहिँ अघिकोमा पनि बिल लिएनौँ, अब बिल लिँदैनौँ हामीले।
न हमको बिल नै चाहिए।
अब चाहिँ हामी जान्छौँ कुरो कुरो घर झुटिसक्यौँ। अब चाहिँ हामी नास्ता खाने कुरा छ। नास्ता त उता पाइँदैन नि दिदी। उता पानीपुरी।
कता के पाउँछ? पानीपुरी खाऊँ न, कस्तो मिठो लाग्छ त्यो।
अब चाहिँ
बाबुलाई के लगिदिने?
हामीले यति हामी नास्ता नखाने र त्यसलाई त मोमो लगिदिने क्या, मोमो चाउमिन भन्छ,
अनि कहाँ छ त मोमो चाउमिन? कहाँ मिठो पाउँछ?
उतातिर पाइन्छ।
मिठो मिठो मिठो।
मिठो त म यता थाहा पाउँदैन। अब चाहिँ हामी पानीपुरी खाऊँ भन्नुहुन्छ दिदीले, अनि अब हामी पानीपुरी खान्छौँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ लाग्छौँ। अब चाहिँ हामी पानीपुरी खाएर आज चाहिँ हामीले औषधि सौषधि उपचार सबै गरिसक्यौँ। एकदम
फाइनल सिटमा पुग्यो।
फाइनल सिटमा पुगेर पनि हामी फाइनलबाट निस्किसक्यौँ।
नानी कता हो त खुर्सानी?
हजुर, हामी चाहिँ यहाँ के अरे यो ट्राफिक चोकतिर, ट्राफिक चोक पानीपुरी कहाँ पाइन्छ त के?
खै मिठो कहाँ पाउँछ पानीपुरी भन पहिला। अनि
म त यता त थाहा पाउँदैन, यता त खान मन पर्छ।
के भन्दैछ, कता जानु? छिटो भन्।
म थाहा पाउन्न क्या।
हेलो, welcome back. हामी फेरि यहाँ नास्ता खान आयौँ। हामीले मोमो
नास्ता खान आएका छौँ हामी चाहिँ मोमो मगाएको छौँ। दिदीले चाहिँ के अरे
दिदी पानी दिनु न एउटा। ठ्याक्कै नर्मल ठ्याक्कको दिनुहोस्, धेरै तातो पनि नै, भित्रको तर नर्मल नठेकेको दिनुहोस्।
अब चाहिँ हामीले मोमो मगाएको छौँ, मोमो खान्छौँ हामी। एक प्लेट मोमो खान्छौँ अनि एक प्लेट चाहिँ लगेर जान्छौँ।
त्यो हुन्छ।
तपाईँले के खानु भन्नुभएको थियो अरे? किमा नै कि पानीपुरी कहाँ पाइन्छ सोधौँ न, सोधौँ न।
मैले त पानीपुरी खानु भनेको थिएँ, म किमा खानु भनेको थिएँ, किमा छैन। पानीपुरी कहाँ पाइन्छ? यिनलाई के थाहा? केरिनाले कतै बाहिर उतै माथितिर भनेको छ केरिनाले।
थाहा पाउन पनि त सक्छ नि। पानीपुरी त म घोराइ बसेर पनि यहाँ थाहै छैन।
यो घोडाइ बसेर केही थाहा छैन। त्रिशूल जानु त म एक एक छिन्छु।
होइन, म त्यस्तो डुल्ने भए पनि त म थाहा पाउँथेँ होला, तर म धेरै डुल्दैन, त्यही भएर मलाई केही पनि थाहा छैन। अनि हामी चाहिँ अब पानी खान्छौँ, त्यसपछि एकछिनपछि नास्ता खान्छौँ। खाने मात्रै काम छ आज।
औषधि पनि खाइन्छ।
तपाईँले किमा खाने के भन्नुहुन्थ्यो त?
छैन त, किमै छैन यहाँ, पाउँदैन।
हो, यहाँले त्यो किमा के के खाने भन्नुहुन्थ्यो, त्यो चाहिँ यहाँ पाइने खै नपाइयो कि हामीले सोधेको पनि छैन, पाइन्न पनि होला नि, पाइन्न होला। त्यही हो। हाम्रो चाहिँ मोमो आइसकेको छ, एक प्लेट मोमो खान्छौँ हामी।
फाइनली हामी छ मोमो।
त्यसपछि अर्को ठाउँ पानीपुरी खान्छौँ।
तातो छ, तातो छ नानी, ल खा पहिला।
तातो छ, एकछिन अझै सेलाइस खाउँला है। खान्छ लेकिन मोमो खाँदैछौँ हामी।
ल ल मोमो खानुहोस्। तातो छैन, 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 छैन कि छैन, तातो छैन कि नि, अलिअलि त छ।
हामी अझै पनि पानीपुरीको खोजीमा गइरहेका छौँ। त्यो के भन्छन् रे, मोमो खाएर आइसक्यौँ, तर पनि हामी पानीपुरीको खोजीमा अझै लागिरहेका छौँ, लागि परिरहेका छौँ।
पानीपुरी कोही छैन।
यहाँ त कपडा र सुन पसल मात्रै छ, अनि कहाँबाट भेटेला, कहाँबाट भेटेला त के। लामो सङ्घर्षपछि हामीले चाहिँ बल्ल बल्ल पानीपुरीको एउटा पसल भेटायौँ।
सङ्घर्षपछि
यस्तो छ पानीपुरी चाहिँ। अनि अब हामी एक प्लेट पानीपुरी खाने भन्ने कुरा छ। अब
लौ चेस चेस।
अहिले चाहिँ हामी केही बोल्दैनौँ, एकछिनपछि कस्तो थियो भन्ने अनुभव हामीले पानीपुरीको पसलबाट निस्किसक्यौँ हामी। म दिदीलाई सोध्नु, यहीँ फर्किने, म दिदीलाई सोध्छु अब दिदी पानीपुरी कस्तो थियो भन्नु त।
यताबाट जाऊँ कि अब? अँ, फर्क्यौँ। ठिक ठिक ठिक। यस्ता पनि पानीपुरी हुन्छ?
मिठो मान्नु
देशीले हमको डुबाइदिया डुबाइदिया।
त्यही पनि एक प्लेट
क्या रस के भन्छ रे, के भन्छ रे त्यसलाई, के भन्छ रे?
रसगुल्ला
नो रसगुल्ला,
के त अनि रसभरि
रस के भन्छ त्यसलाई, यो होइन कि नानी, त्यस्तो यो देशीले के भन्छन् कि यसलाई, फुल्का।
समात्नु न। त्यस्तो थियो अरे। दिदीले चाहिँ मिठो मान्नु भएन अरे, मैले पनि खासै त मिठो मानेन। पहिलोचोटिमा खाँदा हामीले पहिलोचोटिमा खानामै हाम्रो मुखको एक्सप्रेसन भन्छ कि के भन्छ
कस्तो आयो वा भन्ने आयो।
त्योमा नै हामीले चेन्ज गरिसकेका थियौँ।
छि छि,
अब चाहिँ हामी अटो चढेर चाहिँ गयौँ।
50 रुपियाँ सुवा भयो।
50 रुपियाँ प्लेट रहेछ, त्यही पनि कतिवटा अरे, छवटा अरे, छवटा थियो, छवटा कि
छवटा छ के छ छवटा,
तिन तिनवटा खायौँ हामीले।
तिन चार चारवटा खाम, 8 वटा थियो।
50 रुपियाँको त्यति हो र जम्मै।
खोइ छ।
तर होइन, यस्तो त होइन, मैले 50को धेरै खाए जस्तो मान्छे। तर खै उता माथि त माथि पाइन्थ्यो क्या पानीपुरी त चौकेर, तर त्यो माथि
अनि त्यहाँ माथि को जान्छ भनेर यहीँ खाएको पानीपुरी त। I don't like this kind of panipuri.
अब हामीले यहाँ कहिले पनि खाने छैनौँ नि फेरि।
यस्तो प्रकारको पानीपुरीलाई मन पर्दैन।
अब चाहिँ हामी अङ्कललाई फोन गरौँ कि, अब हामी अङ्कललाई फोन गर्छौँ अनि त्यसपछि चाहिँ हामी घरतिर जान्छौँ।
ल
हामीलाई लिन अङ्कल आइसक्नु भएको छ।
अङ्कललाई
अङ्कल उ त्यहाँ हुनुहुन्छ। अङ्कल स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा, स्वागत गर्न चाहन्छु अङ्कल। अङ्कल त बक्कै पर्नुहुन्छ, बोल्दा पनि केही बोल्नुहुन्न अङ्कल। यहाँ अङ्कल हुनुहुन्छ, हामीलाई जहिले पनि बजारमा ल्याउने लग्ने अङ्कल हुनुहुन्छ।
गुङ्गा हुनुहुन्छ भने मतलब लाटो बोल्न नसक्ने।
बुङ्गा के हो बुङ्गा भने? बोल्न नसक्ने गरी आफै बोलिरहनु भएको छ फेरि। आन्टी आइसक्नु भयो, अब हामी चलिसक्यौँ।
भिडियो देख्नलाई
आन्टी पनि आइसक्नु भएछ। अनि अझ अर्कोजना हुनुहुन्छ अरे, म चाहिँ काखमा बस्ने भन्ने फेरि कुरा छ। के गर्नु, म त काखमा बसेपछि अस्ति पनि मेला जाने मलाई काखमा बस्यो, अहिले पनि काखमा बसेको छु।
सानो मान्छे भएको फाइदा थियो।
सानो मान्छे भएपछि यस्तै हेला भन्ने कि फाइदा भन्ने कि खै के भन्ने। अब चाहिँ
फाइदा हुन्छ, हेला होइन। फाइदा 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 पनि बेफाइदा पनि।
काखमा बस्ने पनि फाइदा होला, तर फाइदा पनि हुन्छ। सानो मान्छे भएपछि फेरि त्यो के भन्छन् रे, जातिन पनि खुस्लुक खुस्लुक छिर्न पाइन्छ। ए म त्यसमा
हानेको।
म खुसी छु। अनि अब चाहिँ हामी साथीहरू हामी चाहिँ आइसक्यौँ, कोठारी आइसक्यो।
फाइनल्ली हाम्रो घर आइसक्यौँ हामी।
म बस्ने घर चाहिँ यही हो। अब चाहिँ हामी आइसक्यौँ। अब चाहिँ मैले मेरो भिडियो यति नै अन्त्य गर्ने हुन्छ, किनभने अब हामीले कुनै पनि काम गर्दैनौँ। हामी चाहिँ कोठामा आइसकेका छौँ। अब मैले चाहिँ भिडियो यहीँनिर अन्त्य गर्ने हुने, मैले चाहिँ भिडियो यहीँनिर अन्त्य गर्नुपर्ने हुन्छ साथीहरू है। अनि आज चाहिँ मेरो काम भनेको नै हो, दिदी चाहिँ उता बस्नु भएको छ। अब चाहिँ मेरो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै लाइक कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, नबिर्सनु होला। त्यही हो, आजको भिडियो यति नै अन्त्य हुनेछ साथीहरू। Bye bye.